गोकुल बास्कोटाको श्रीमतीको दाइजो हो देश, जे पनि गरिदिने, जति पनि भ्रष्टाचार गरिदिने, थुतिन्छ, कुटिन्छ, भ्रष्टाचारीहरूलाई बाँच्ने छुट छैन, लखेटिन्छ। संसारका कुख्यात तानाशाहहरूलाई सडकमा ल्याएर घाँटी रेटिएका थिए। इतिहास तपाईँलाई पनि थाहा छ नि, आम मान्छेलाई थाहा छ नि। मानेनन् भने के गर्ने? हामीले भोट हाल्यौँ, जितायौँ, जिते, प्रधानमन्त्री बने, राष्ट्रवादका नारा फकाले, लास्टमा हाम्रै चाहिँ पैसामाथि रजाइ गर्ने। जसले जसले प्रधानमन्त्री र गोकुल बास्कोटालाई सुरक्षा दिइराख्नु भएको सुरक्षाकर्मी मित्रहरू हुनुहुन्छ नि, छोडिदिनुहोस्। भ्रष्टाचारीहरूलाई सुरक्षा किन दिने? जसले देश बेचिरहेका छन्, जसले इमान बेचिरहेका छन्, यो देश केपी शर्मा ओली र गोकुल बास्कोटाको बुवाको वीरता हो भने गोकुल बास्कोटा र विष्णु पौडेललाई मात्रै यदि प्रधानमन्त्रीले कारबाही गर्न सक्यो भने, जेल पठायो भने, जसरी कृष्ण बहादुर महरालाई पठाइएको थियो नि, हुनसक्छ कृष्ण बहादुर महरा प्रचण्डको विश्वासपात्र भएर प्रचण्डलाई सकाउनका लागि जेल पठाएको हुनसक्छ। विष्णु पौडेल र गोकुल बास्कोटालाई खड्ग प्रसाद शर्मा ओलीले कारबाही गर्यो भने हामी मान्छौँ he is the good guys क्या।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। आदरणीय दर्शकवृन्द, सरकारका प्रवक्ता तथा सूचना मन्त्री प्रधानमन्त्री केपी शर्मा ओलीका अत्यन्तै विश्वास र प्रिय पात्र गोकुल प्रसाद बास्कोटा, जो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीकै निजी निवास भक्तपुरमा बस्दै आउनु भएको छ, उहाँ पछिल्लो पटक एउटा निकै ठूलो घुस प्रकरणमा जोडिनु भएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड रुपियाँभन्दा बढी कमिसनका लागि सेटिङ गरेको आरोप मात्रै होइन, उहाँको त्यो अडियो नै यति बेला भाइरल भइरहेको छ। प्रधानमन्त्रीका अत्यन्तै विश्वास पात्रको यो अडियो सार्वजनिक भइसकेपछि कतिपयले के भनेका छन् भने अब गोकुल प्रसाद बास्कोटाको राजीनामाले मात्रै पुग्दैन, प्रधानमन्त्रीकै अत्यन्तै विश्वास पात्र भएका कारणले यसमा प्रधानमन्त्रीको पनि कहीँ कतै कुनै प्रकारको त्यो संलग्नता हुन सक्छ। त्यसैले अब प्रधानमन्त्रीले स्वयं नैतिकताका आधारमा राजीनामा दिएर अनुसन्धानलाई सघाउ पुर्याउनुपर्छ। यी यस्ता आवाजहरू बुलन्द भइरहेका बखत हामी यति बेला अब कुराकानी गर्दैछौँ एकजना भ्रष्टाचार विरोधी अभियन्ता त्रिभुवन विश्वविद्यालयका विद्यार्थी हेमराज थापासँग। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? कहिले एमसिसीको कुरा सुनिन्छ, कहिले बालुवाटारको, कहिले यतिको, कहिले सरकारका प्रवक्ताकै यति ठुलो घुस प्रकरणको। के लाग्छ एकजना विद्यार्थीलाई यी र यस्ता समाचारहरू जो कहिले दिनमा, कहिले हप्तामा, कहिले महिनामा सुनिरहँदाखेरि?
त्रिभुवन विश्वविद्यालयबाट यसो सिंहदरबारतिर फर्किएर हेर्दाखेरि विशेषतया मुलुकको अग्रणी शैक्षिक संस्था, यो देशको सबैभन्दा पुरानो र ठुलो एउटा प्राज्ञिक क्षेत्र त्रिभुवन विश्वविद्यालयमा हामीले विशुद्ध कोर्सको बुकहरू मात्रै पढिरहेका हुँदैनौँ, हामीले जीवन पढिरहेका हुन्छौँ, हामीले दर्शन पढिरहेका हुन्छौँ, हामीले कला, साहित्य र संसारका लेटेस्ट फिलोसोफीहरू, पोस्ट मोडर्निज्म, नियो मार्क्सिज्म, नियो नियो मार्क्सिज्मसम्म हामीले अध्ययन गरिरहेका हुन्छौँ। र मैले बारम्बार एउटा कुरालाई जोड दिँदै आइरहेको छु, मैले यो देशमा भ्रष्टाचारीहरूलाई कसैले संरक्षण गरिरहेको छ अथवा भ्रष्टाचारहरूको ठेकेदारी संस्था कोही हो भने त्यो सिंहदरबार र बालुवाटार हो, मैले भन्दै आएको थिएँ। र अहिलेका निकै विवादास्पद, म यस्तो मान्छेलाई चर्चित भन्न रुचाउँदैन, निकै विवादमा आउन मन पराइरहने गोकुल बास्कोटाको अडियो 70 करोडभन्दा बढीको डिल गर्दै गरेको अडियो हिजो मात्रै सार्वजनिक भयो। र यो प्रत्यक्ष रूपमा गोकुल बास्कोटा भन्दा पनि यो प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएर आउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीको सबैभन्दा ठुलो विश्वासपात्र, उहाँसँगै बस्ने, सँगै खाने, सँगै डुल्ने मान्छे अनि सरकारको प्रवक्ता, जसले सरकारका कैयौँ कुराहरूलाई चाहिँ सार्वजनिक गर्नुहुन्छ, सरकारका कतिपय कुराहरूलाई व्यक्त गर्नुहुन्छ, सञ्चार माध्यममा अभिव्यक्ति दिनुहुन्छ, त्यो मान्छे जब भ्रष्टाचारमा मुछिन्छ, मुछिनुभन्दा पनि प्रत्यक्ष रूपमा उसले डिल गरिरहेको कुरा स्विस कम्पनीको एजेन्ट विजय प्रकाश मिश्र शर्मासँग डिल गरेको अडियो सार्वजनिक हुनुले के देखाउँछ भने प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले लामो समयदेखि भन्दै आएको सुखी नेपाल, समृद्ध नेपाल, भ्रष्टाचारीको मुख पनि हेर्न चाहँदैन, जे उहाँले भन्नुहुन्छ त्यो व्यवहारमा लागू भएको छैन। भ्रष्टाचारीलाई कसैले संरक्षण गरिरहेको छ भने त्यो केपी शर्मा ओलीले संरक्षण गरिराख्नु भएको छ। यसकारण भ्रष्टाचारीहरूका नाइके भनेका केपी शर्मा ओली हुन् र भ्रष्टाचारलाई संरक्षण गर्ने सबैभन्दा ठुलो ठेकेदारी संस्था भनेको सिंहदरबार हो। अझ प्रधानमन्त्री केपी शर्मा ओली बस्ने सरकारी निवास बालुवाटार हो र बालकोट दरबार हो।
तपाईँले अहिले भन्नुभयो नि भ्रष्टाचारीका सबैभन्दा ठुला नाइके केपी शर्मा ओली भनेर, त्यो के के आधारमा भन्नुभयो तपाईँले, ताकि गोकुल प्रसाद बास्कोटा अत्यन्तै प्रिय नजिकका विश्वासपात्र जो भनेर भनिन्छ होइन, उहाँ चाहिँ यो प्रकरणमा मुछिनु भएका कारणले नै भन्नुभयो, अरू आधारहरू पनि छन्?
योभन्दा अगाडिका अरू कैयौँ कुराहरू पनि म तपाईँलाई भन्न सक्छु र आम युवालाई, आम जनतालाई म भन्न सक्छु। विष्णु पौडेललाई उहाँले कारवाही गर्न सक्नु भएन। विष्णु पौडेल पनि खड्गप्रसाद शर्मा ओलीको विश्वासपात्र हुन्। र अर्को महत्त्वपूर्ण कुरा जुन अहिलेको यति समूह चर्चामा आइरहेको छ नि, यति समूहले खड्गप्रसाद शर्मा ओलीलाई चुनावमा हेलिकप्टर युटिलाइजेसनका लागि दिन्थे, प्रयोगका लागि। खड्गप्रसाद शर्मा ओली आफ्नो मृगौलाको उपचार गराइरहँदा त्यो खर्च बेहोर्ने यति समूह हुन्। केही समय अगाडि स्वर्गीय रविन्द्र अधिकारी, योगेश भट्टराई, प्रधानमन्त्री केपी शर्मा ओली बसेको र उहाँहरू नाचेको जुन गोकर्ण रिसोर्टको एउटा चाहिँ फुटेज बाहिर आएको थियो नि, त्यो गोकर्ण रिसोर्ट पनि यति समूहको हो। अनि एनसिएलको जुन कर उठाइँदैन त्यसलाई कर छलीकरण गरिरहेको छ र अप्रत्यक्ष रूपमा सुन्नमा आउँछ एनसिएलका दशौं करोड रुपियाँ एनसिएलले चाहिँ उहाँहरूलाई चुनावको बेला चाहिँ चुनाव प्रचार गर्न दिएको होइन। यी थुप्रै कजेजहरू छन् क्या, यी थुप्रै कारणहरू छन्। हेर्नुहोस्, वाइट बडी उहाँले छानबिन गर्न सक्नु भएन। अनि गाउँ गाउँमा प्रष्ट रूपमा तपाईँको चाहिँ भ्रष्टाचार भइरहेको त हाम्रै आँखाले देखेका छौँ नि। तपाईँको पनि कुनै वडा छ, मेरो पनि कुनै वडा छ, मेरो कुनै नगरपालिका छ, तपाईँको छ, र ती वडाहरूमा आँखै अगाडि प्रष्ट भ्रष्टाचार भएको देखिरहेको छ र यसलाई चाहिँ प्रोटेक्सन कसले गरिरहेको छ भने सरकारले गरिरहेको छ। यदि सरकारमा नैतिकता हुन्थ्यो भने, यदि प्रधानमन्त्री भ्रष्टाचारको विरोधी हुनुहुन्थ्यो भने, प्रधानमन्त्रीकै भाषामा उहाँ मुखै हेर्न चाहनुहुन्न थियो भने हुनसक्छ। मलाई कहिलेकाहीँ लाग्छ उहाँले म भ्रष्टाचारीको मुखै हेर्न चाहँदैन भनेको कुरा सहयोगी जस्तो लाग्छ। कसरी भने मुख हेर्न नचाहने, पैसा चाहिँ हेर्न चाहने कि।
अब हुन त यो आरोप मात्रै लागेको हो, गोकुल प्रसाद बास्कोटाले भ्रष्टाचार गरेको हो होइन के हो त्यो भोलिका दिनमा अनुसन्धानबाट त्यो होइन बाहिर आउने कुरा भयो। अब जस्तो तपाईँले अहिले भन्नुभयो नि प्रधानमन्त्रीले भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेर भनेको जो प्रधानमन्त्रीले बारम्बार भनिरहनु भएको छ, तपाईँलाई के लाग्छ अब गोकुल प्रसाद बास्कोटा जो प्रधानमन्त्रीकै घरमा बसिरहनु भएको छ निजी निवासमा, अब उहाँको मुख उहाँले हेर्नु होला कि या त्यहाँबाट ए गोकुल अब तिमीले तिम्रो यस्तो अडियो सार्वजनिक भयो मेरो घर चाहिँ छोडिहाल भनेर भन्नु होला कि के होला?
नाइकेले आफ्नो चेलालाई चाहिँ कारवाही गर्नुहुन्छ होला जस्तो मलाई चाहिँ लाग्दैन। घर छोडाउने कुरा त्यो यो सब व्यर्थ कुरा हो कि प्रधानमन्त्रीले गर्न सक्नुहुन्न क्या। प्रधानमन्त्री राष्ट्रवादको जगमा उभिएर सिंहदरबारको सिँढीमा चढ्नुभयो प्रधानमन्त्री जब, त्यति बेला उहाँले चाहिँ मैले के भने हात्तीको चपाउने र देखाउने स्पष्ट दुईटा दाँत भए जस्तै प्रधानमन्त्रीसँग त्यस्तो कुनै नैतिकता, त्यस्तो चाहिँ मार्क्सिज्म, त्यस्तो चाहिँ तपाईँको चाहिँ सोसियलिज्म र कम्युनिज्मपना छैन के। उहाँले प्रोटेक्सन गर्नुहुन्छ, जसरी उहाँले विष्णु पौडेललाई प्रोटेक्सन गर्नुभयो, जसरी प्रधानमन्त्रीले यति समूहलाई प्रोटेक्सन गरिराख्नु भएको छ, जसरी प्रधानमन्त्रीले एनसिएललाई प्रोटेक्सन गरिराख्नु भएको छ, जसरी प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ अरू थुप्रै वाइट बडी, सुनकाण्ड लगायतका गाउँ गाउँका अरू भ्रष्टाचारीहरूलाई सिंहदरबार गाउँ गाउँमा पठाउने नाममा गरिने भ्रष्टाचारहरूलाई संरक्षण गरिराख्नु भएको छ। यो सबै हेर्दाखेरि उहाँले गोकुल बास्कोटालाई चाहिँ कारवाही गर्न सक्नुहुन्न र गर्नु पनि हुन्न। उहाँको विश्वासपात्रलाई
केही गरी तपाईँले अहिले जुन विश्वासका साथ भन्नुभयो नि गर्नुहुन्न, गर्न सक्नुहुन्न भनेर गर्नुभयो भनेदेखि त्यति बेला सम्मान त गर्नुहुन्छ, सुन्नु न, स्याल्युट त हान्नुहुन्छ होइन, तर तपाईँ र तपाईँ जस्ता भ्रष्टाचार विरोधी अभियन्ताहरू, विद्यार्थीहरू कति पूर्वाग्रही ढङ्गले बोल्दा रहेछन् भन्ने कुरा पनि त आउला।
सम्मान गर्छु, स्यालुट हान्छु प्रधानमन्त्रीलाई। होइन, हामी योभन्दा अगाडिको देखिएको छ नि, पूर्वाग्रही भएर भनिरहेका छैनौँ। प्रधानमन्त्री भनेको नेकपाको प्रधानमन्त्री होइन, केपी शर्मा ओली नाम भन्दा अगाडि देशको पीएम पद आउँछ क्या सर। हामीले केपी शर्मा ओलीको विरोध गरे होइन क्या, प्रधानमन्त्रीको विरोध गरेको। प्रधानमन्त्री पद भनेको राष्ट्रको हुन्छ, 3 करोड नेपालीको हुन्छ। हामीले के पूर्वाग्रही हुनु छ? जो मान्छे जीवन र मृत्युसँग लडिरहेका छन्, जो मान्छे जीवनको उत्तरार्धकालमा हुनुहुन्छ, उहाँसँग हामीले पूर्वाग्रह राख्नु छैन कि। हामीले पूर्वाग्रह राख्ने भनेको भ्रष्टाचारीसँग हो, हामीले पूर्वाग्रह राख्ने भनेको गरिबीसँग हो, हामीले पूर्वाग्रह राख्ने भनेको बेरोजगारसँग हो। केपी ओलीसँग हामीले के पूर्वाग्रह राख्नु छ?
तपाईँलाई जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो नियत नै खराब भन्ने लाग्छ कि जस्तो उहाँका वरिपरि रहेका मान्छेहरू कहिले केमा मुछिन्छन् कहिले केमा मुछिन्छन्, त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीको नियति चाहिँ यस्तै रहेछ भन्ने लाग्छ?
प्रधानमन्त्रीले थाहा पाउनु पर्दैन, चान्चुने मान्छे प्रधानमन्त्री हुन सक्छ। देशको प्रधानमन्त्रीले आफ्नो वरिपरि कस्तो मान्छे राख्ने भन्ने कुरा त प्रधानमन्त्रीलाई थाहा हुनु पर्यो नि। वरिपरिका मान्छेको के दोष? प्रधानमन्त्रीको दोष हो। कस्तो मान्छे सिलेक्सन गर्ने भन्ने कुरा प्रधानमन्त्रीले चुन्ने हो क्या। जब प्रधानमन्त्रीसँग त्यो क्षमता, त्यो क्यापासिटी हुनु पर्यो नि। ठाउँको ठाउँ कारवाही गरौँ न। गोकुल बास्कोटा र विष्णु पौडेललाई मात्रै यदि प्रधानमन्त्रीले कारवाही गर्न सक्यो भने, जेल पठायो भने, जसरी कृष्ण बहादुर महरालाई पठाइएको थियो नि, हुनसक्छ कृष्ण बहादुर महरा प्रचण्डको विश्वासपात्र भएर प्रचण्डलाई सकाउनका लागि जेल पठाएको हुनसक्छ। विष्णु पौडेल र गोकुल बास्कोटालाई खड्ग प्रसाद शर्मा ओलीले कारवाही गर्यो भने हामी मान्छौँ he is the good guys क्या। नत्र भने प्रधानमन्त्रीको नियत नै खराब छ कि, क्यापासिटी नै छैन कि प्रधानमन्त्रीसँग। म भन्छु क्षमता नै छैन। मान्छेलाई भुल्याइयो, मार्क्सवादको नाम बेचियो, समाजवादको नाम बेचेर इलेक्सनमा जिताइयो क्या।
मैले यहाँलाई रोकेर सोधेँ, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले यो जस्तो भ्रष्टाचारीहरूलाई कारवाही गरौँ या अनियमितता भ्रष्टाचार जे जे भएको छ त्यसलाई नियन्त्रण गरौँ भन्ने त्यो इच्छा शक्ति नै उहाँमा छैन होला कि, या इच्छा शक्ति हुँदा हुँदै पनि त्यो गर्न चाहिँ सक्नु भएको होइन होला?
यो संसारमा नि रोहित सर असम्भव भन्ने कुरा केही पनि छैन। मान्छेहरू चन्द्रमामा पुग्यो भने आँखाले देखेका, दुनियाँले थुकेका, दुनियाँले घृणा गरेका अनि प्रष्ट रूपमा अडियोदेखि भिडियोसम्म सार्वजनिक भएका मान्छेहरूलाई कारबाही गर्न चाहिँ अनि केले रोक्छ? असम्भव हुन्छ त्यो कुरा। आफूभन्दा जुनियर एउटा मातहतको महासचिवलाई, आफ्नो चाहिँ एउटा चाहिँ घरमा बस्ने मान्छेलाई जो सञ्चार मन्त्री छ, अनि त्यो मान्छेलाई कारबाही गर्नका लागि कसैले रोक्छ र भने त्यो असम्भव कुरा हो। कि सभामुख जेल गए, हिजो कि मात्रै कहिले दक्षिण कोरियाको कुरा आएको छ नि, त्यहाँको पूर्व राष्ट्रपतिलाई चाहिँ जेल पठाउँदै गरेको कुरा। मान्छेमा इच्छा शक्ति हुनु पर्यो क्या। मान्छे उहाँ चाहँदै चाहनुहुन्न, त्यो कुरा गर्नै चाहनुहुन्न। उहाँ जीवनको उत्तरार्धकालमा हुँदासम्म अथवा मृत्युसँग लड्दासम्म पनि उहाँमा चेतना छैन कि त्यो क्षमता, त्यो जुनुन चाहिन्छ क्या, त्यो जोस, त्यो जागर, त्यो भित्री मनदेखि यो देशका 3 करोड मान्छेलाई मुटुमा राखेर यो देशको स्वाधीनता, यो देशको समृद्धि, यो देशको विकासलाई मुटुमा राखेर काम गर्ने हो भने उहाँले सक्नुहुन्थ्यो। तर प्रधानमन्त्री जनताको प्रधानमन्त्री बन्न सक्नु भएन क्या। प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री पार्टीको प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री गोकुल बास्कोटा र विष्णु पौडेलको प्रधानमन्त्री बन्नुभयो। र म प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने यदि मेरो भोइस प्रधानमन्त्री समक्ष पुग्छ भने तपाईँको मिडिया मार्फत यदि प्रधानमन्त्रीले केही गरेर मलाई हेर्नुहुन्छ भने म आग्रह गर्छु, जीवनको एउटा उत्तरार्धकालमा पुगेको मान्छे केही छोडेर जानुहोस् जसले यो देशले तपाईँलाई सम्झियोस् क्या। कारबाही गर्ने आधार प्रशस्त छन्। विष्णु पौडेल र गोकुल बास्कोटाको प्रधानमन्त्री हुनुभन्दा हजारौं सपना पालेका, जसको लामो जिन्दगी अझ बाँकी छ, ती युवाको प्रधानमन्त्री बनिदिनुहोस्। यो देशको सुन्दर भविष्यको प्रधानमन्त्री बनिदिनुहोस्। एउटा सुन्दर स्वर्णिम अक्षरले तपाईँको इतिहास लेखिनेछ।
तपाईँले अघि त्यो टियुबाट, त्रिभुवन विश्वविद्यालयबाट यता सिंहदरबार बालुवाटारतिर फर्किएर हेर्ने हो भने भनेर तपाईँले जो भनिरहनु भएको थियो कि त्यहाँ भ्रष्टाचारी भ्रष्टाचार भ्रष्टाचारीका नाइकेहरू त्यहीँभित्र देखिन्छन् भनेर, अब जस्तो अहिलेको यो पछिल्लो प्रकरण गोकुल बास्कोटाको पछिल्लो प्रकरणलाई चाहिँ त्यो टियुबाट हेर्दाखेरि अब के होला भनेर त्यस्तो देखिन्छ कि अनुमान पनि त्यहाँबाट गर्न सकिन्छ?
बालुवाटार भ्रष्टाचारका ठेकेदारीपना बोक्ने संस्थाहरू मैले भनिसकेँ र गोकुल बास्कोटालाई कारबाही गरिनु पर्दछ, प्रधानमन्त्रीले कारबाही गर्नुपर्दछ, संसद भवनले कारबाही गर्नुपर्दछ।
एकैछिन तपाईँले भन्नुभयो जस्तो गोकुल प्रसाद बास्कोटालाई प्रधानमन्त्रीले कारवाही गर्नुपर्छ, संसदले कारवाही गर्नुपर्छ भनेर भन्नुभयो। मान्छेहरूले के भनिरहेछन् भने गोकुल बास्कोटाको कारवाहीले पुग्दैन, हुँदैन, किनकि गोकुल बास्कोटा प्रधानमन्त्रीका अत्यन्तै प्रिय, अत्यन्तै विश्वासपात्र हुन्।
विश्वासपात्र।
प्रधानमन्त्रीले कतिपयले त यो शब्द पनि प्रयोग गरेका छन् कि आफ्नो छोरालाई जसै गरी पालेको, आफ्नो घरमा राखेको व्यक्ति पनि हुन्, त्यसैले प्रधानमन्त्री स्वयंले राजीनामा दिनुपर्छ र अब अनुसन्धान प्रधानमन्त्रीतिर तेर्सिनुपर्छ भनेर मान्छेहरूले भन्न थालेका छन्। तपाईँ के भन्नुहुन्छ यसमा?
म त्रिभुवन विश्वविद्यालयबाट म अझ पनि भन्छु, सिंहदरबार र विशेषतया बालुवाटार फर्किएर हेर्दाखेरि मैले त लामो समयदेखि प्रधानमन्त्री सक्षम छैनन् मैले भन्दै आएको छु। र आम युवाले, मैले मात्रै होइन, यो देशलाई प्रेम गर्ने हरेक मान्छेले के भन्दै आउनुभएको छ भने प्रधानमन्त्री सक्षम हुनुहुन्न। मैले भनिसकेँ, बालकोट दरबारभित्र बसिरहेको युवराज हिटलरको मन्त्री गोएबल्स थियो नि, मलाई लाग्छ प्रधानमन्त्रीको प्रिय मन्त्री भनेको अहिलेको गोकुल बास्कोटा नै हुन् क्या। त्यो मान्छेले करप्सन गरिनुको पछाडि त्यति त्यो दरबारभित्र त्यो प्रधानमन्त्रीको चाहिँ निजी घरभित्र बसिरहेको मान्छेलाई 70-75 करोड रुपियाँ डिल गर्ने त्यति साहस कसै न कसैले सपोर्ट नगरेर आउँदैन के। त्यसकारण यदि प्रधानमन्त्रीमा लाज छ भने, प्रधानमन्त्रीमा नैतिकता छ भने, खड्गप्रसाद शर्मा ओलीमा यदि काहीँ न कतै इमान छ भने तपाईँले भने जस्तै म पनि के भन्छु भने उहाँले राजीनामा दिनुपर्छ।
होइन, मैले भने जस्तै होइन है, त्यो मैले अरूले भने जस्तो ताकि
होइन, अरू थुप्रैले भने जस्तै, होइन, तपाईँले पनि भने जस्तै मैले पनि हेरिरहेको छु होइन। प्रधानमन्त्रीले अब देश सञ्चालन गर्न सक्नुहुन्न। हेर्नुहोस्, प्रधानमन्त्रीले सक्नुहुन्न।
अत्यन्तै त्यो विश्वासपात्र एक खालको जस्तो प्रधानमन्त्रीले एउटा अभिव्यक्ति पनि सार्वजनिक गर्नुभएको थियो कि एकातिर देश र देशका सबैलाई र अर्कातिर गोकुल बास्कोटालाई राख्नु भन्नुभयो कि भनेर उहाँले काभ्रेमा भन्नुभएको थियो।
अर्कोतिर गोकुल काभ्रेमै गएर भन्नुभएको थियो, मलाई थाहा छ।
भनेको यो सरकारको मात्रै होइन कि देशको एउटा खम्बा हो गोकुल बास्कोटा भने जसरी उहाँ प्रस्तुत हुनुभएको थियो। अब एकैछिन ल देशको खम्बा छोडिदिउँ हामीले, सरकारको खम्बा चाहिँ हो गोकुल बास्कोटा होइन। अब त्यो खम्बामा नै धमिरा लागेको देखियो भने अब यो सरकारको आयु कति लामो देख्नुहुन्छ तपाईँ?
अब म त्यसरी सरकारको आयु कस्तो छ भनेर त म भन्दिनँ, हेर्नुहोस्, विश्लेषण त्यसरी गर्न सक्दिनँ, किनकि सरकार स्पष्ट बहुमतमा छ होइन, सरकारसँग संसदको बहुमत छ, झन्डै झन्डै 2/3 नजिक छ। तर मैले भन्ने कुरा के हो भने अब जुन इलेक्सन आउँछ जनताले बुझ्नुपर्छ क्या, युवाले बुझ्नुपर्छ। जहाँ एउटा भ्रष्टाचारी मान्छेलाई प्रधानमन्त्रीले भ्रष्टाचारीलाई चाहिँ प्रश्रय दिइराख्नु भएको छ, आश्रय दिइराख्नु भएको छ भने यिनै मान्छेलाई चुनेर यिनै मान्छेलाई फेरि इलेक्सनमा जिताएर हामीले हाम्रो देशलाई बिग्रिन दिने, हाम्रो देशलाई बर्बादीतर्फ लैजाने, हाम्रो भविष्यलाई अन्धकारतर्फ धकेल्ने वा केही नयाँ गर्ने, वा केही नयाँ चाहिँ सिचुएसन क्रिएसन गर्ने, वा अन्यायको विरुद्धमा बोल्ने। जहाँसम्म गोकुल बास्कोटालाई म के भन्छु भने म आक्रोश व्यक्त गर्न चाहन्छु शान्तिपूर्वक तरिकाले, एउटा सौहार्दपूर्ण वातावरणले। गोकुलमा नैतिकता छ भने म यति भनिदिन्छु, आत्महत्या गर्दा हुन्छ कि बाँच्ने अधिकार छैन गोकुल बास्कोटालाई, र नैतिकताका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, किनकि उहाँको विश्वास पात्र सरकारको प्रवक्ता केपी ओलीको घरभित्र बस्ने मान्छे जो बालुवाटारको केपी ओलीको ब्याटसम्म पहुँच राख्छ, त्यो मान्छेलाई चाहिँ प्रत्यक्ष संरक्षण यदि कसैले गरेको छ भने त्यो केपी शर्मा ओलीले गरेको हो, र केपी शर्मा ओलीलाई जनताले भ्रष्टाचार गर्नका लागि जिताएको होइन। दुई तिहाईको सरकार दुई तिहाई नजिकको मत त्यत्तिकै दिएको होइन कि त्यो 70 करोड रुपियाँ त देखिनमा आएको कुरा हो, त्योभन्दा अदृश्य पर्दा पछाडि अन्य कैयौँ भ्रष्टाचारहरू भइरहेका छन्। प्रधानमन्त्रीलाई थाहा छ त्यो पैसा कसरी क्रिएसन हुन्छ, त्यो पैसा कसरी जम्मा हुन्छ, त्यो पैसा त्यो रुपियाँ कसरी निर्माण हुन्छ। त्यो 70 करोडमा कुनै एउटा युवाको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भित्रिएको छ। त्यो 70 करोड रुपियाँ भ्रष्टाचार गर्न खोज्दै गर्दा कैयौँ मान्छेहरू भारतका गल्लीमा बेचिएका छन्, भारतका गल्लीमा मजदुरी गर्छन्। त्यो 70 करोडमा कैयौँ युवाहरूले कोरियामा आत्महत्या गरेका छन्। त्यो 70 करोड रुपियाँ जम्मा गर्न कैयौँ मान्छेहरूले आफ्ना प्यारा छोराछोरी, आफ्ना अर्धाङ्गिनीलाई छोडेर विदेश गएका छन्। प्रधानमन्त्रीले अस्ति भन्नुभएको थियो, सम्पादकहरूको मुटु छैन, यो देशका मान्छेहरूसँग मुटु छैन, सारङ्गी बजाएको मात्रै देख्ने। प्रधानमन्त्रीसँग मुटु छ? यदि प्रधानमन्त्रीसँग मुटु छ भने प्रधानमन्त्री त्यो 70 करोड रुपियाँ र तिमीले गर्ने अरू कैयौँ उपचारहरू, अदृश्य एनसेलले लुटेका कैयौँ करहरू, यति समूहलाई कौडीमा त्यो सार्वजनिक जग्गा दिँदै गर्दा त्यो जग्गालाई पर्ने कैयौँ मूल्यहरू, यो देशका लाखौँ पचासौँ लाख युवाहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको पसिनाको गन्ध आउँछ क्या त्यो रुपैयाँमा। उहाँहरूका आँसुले यो प्रधानमन्त्री कहिलेकाहीँ सन्चो नहुने कुरा यो देशका युवाका आँसुले सरापेको हो कि जस्तो पनि लाग्छ कि मलाई। किनकि त्यो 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 जे थियो नि, जे उहाँले भन्नुभएको थियो नि, त्यो गर्न सक्नु भएन के। त्यसकारण प्रधानमन्त्रीसँग यदि मुटु छ भने प्रधानमन्त्री अब तपाईँलाई तिमीलाई सिंहदरबार र बालुवाटारभित्र शासन गर्ने नैतिकता छैन, राजीनामा दिनुहोस्। यदि प्रधानमन्त्रीले राजीनामा दिएन के हुन्छ, दिएन भने के हुन्छ, अथवा गोकुल बास्कोटालाई कारबाही गरिएन भने के हुन्छ भने यो देशको युवाले एक्सेप्ट गर्दैनन्, स्वीकार्दैनन्। अब माइतीघर मण्डलाबाट मात्रै विरोध हुने छैन, हेर्नुहोस् है, तानिन्छ।
के हुन्छ, के गर्नुहुन्छ? जस्तो तपाईँहरू विरोध गर्ने मध्येका अग्रपङ्क्तिमा रहेका युवाहरू मध्येको एउटा युवा तपाईँ पनि हो।
यसलाई विरोध मात्रै नभनौँ क्या सर, देशको माया भनौँ न।
ठिक छ, ल विरोध देशको माया जेसुकै भन्नुहोस्।
किन विरोध भन्ने, हामीले किन विरोध गर्ने? देशलाई हामीले प्रेम गर्ने, देशमा भएको यही भ्रष्टाचार गर्यो अनि विरोध नगर्नु। अब गोकुल बास्कोटालाई कारबाही भएन भने
अब त्यसो भए सुन्नु न, तपाईँले भन्नुभयो विरोध होइन प्रेम। अब प्रेमपूर्वक प्रधानमन्त्रीलाई, गोकुल बास्कोटालाई, अरू नेताहरूलाई प्रेमपूर्वक के गर्नुहुन्छ त्यसो भए?
प्रेमपूर्वक युवाहरूले बहिष्कार गर्छन् सार्वजनिक ठाउँबाट। जसले जसले प्रधानमन्त्री र गोकुल बास्कोटालाई सुरक्षा दिइराख्नु भएको सुरक्षाकर्मी मित्रहरू हुनुहुन्छ नि, छोडिदिनुहोस्। भ्रष्टाचारीहरूलाई सुरक्षा किन दिने? जसले देश बेचिरहेका छन्, जसले इमान बेचिरहेका छन्, यो देश केपी शर्मा ओली र गोकुल बास्कोटाको बुवाको वीरता हो भने गोकुल बास्कोटाको श्रीमतीको दाइजो हो देश। जे पनि गरिदिने, जति पनि भ्रष्टाचार गरिदिने, थुतिन्छ, कुटिन्छ, भ्रष्टाचारीहरूलाई बाँच्ने छुट छैन, लखेटिन्छ। संसारका कुख्यात तानाशाहहरूलाई सडकमा ल्याएर घाँटी रेटिएका थिए। इतिहास तपाईँलाई पनि थाहा छ नि, आम मान्छेलाई थाहा छ नि। मानेनन् भने के गर्ने? हामीले भोट हाल्यौँ, जितायौँ, जिते, प्रधानमन्त्री बने, राष्ट्रवादका नारा फकाले, लास्टमा हाम्रै चाहिँ पैसामाथि रजाइ गर्ने, जनताले तिरेको करमाथि रजाइ गर्ने। तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, एउटा मिडियाकर्मीले कर तिर्छ राज्यलाई। हेर्नुहोस्, एउटा भिडियो बनाउन कति दुःख हुन्छ, एउटा कन्टेन्ट खोज्न कति खटिनुपर्छ, कति पसिना बगाउनुपर्छ, बसेर आराम गरेर मजाले चाहिँ के अरे एउटा स्विच कम्पनीको एजेन्टसँग डिल गर्ने, अनि यिनलाई युवाले बाँच्न दिन्छन्? बाँच्ने अधिकार छ यिनीहरूलाई। राष्ट्रप्रति गद्दार गर्नेहरूलाई, राष्ट्रद्रोहीहरूलाई, देशद्रोहीहरूलाई बालुवाटार र सिंहदरबारको बास हुँदैन, सदरखोरमा पठाइन्छ यिनीहरूलाई। सदरखोर जान मानेनन् भने ठाउँ ठाउँमा बहिष्कार गरिन्छ, ठाउँ ठाउँमा युवाहरू हातमा कालो मुसो समातेर बस्छन्, दलिन्छ। त्यतिले भएन भने जुत्ताको माला हालिन्छ, त्यतिले पनि मानेन भने यिनीहरूलाई चाहिँ मारिदिन कुनै अब त्यो सङ्कोच मान्नुपर्ने आवश्यक छैन कि। दुई चारजना भ्रष्टाचारीहरू मरेर यदि देश बन्छ भने मारिदिँदा हुन्छ। हामी देशका लागि मर्न तयार छौँ, बरु हामीलाई कारवाही गर्छ भने गरून्। हिजो प्रधानमन्त्री के अरे के गोकुल बास्कोटाले चुनौती दिएको होइन? अब तपाईँले लेख्यो भने तपाईँका क्यामेराहरू बन्द गरिनेछन्, तपाईँले स्ट्याटस लेख्नुभयो भने तपाईँलाई 15 वर्ष जेल सजाय फैसला हुन्छ, 5 लाख रुपियाँ तपाईँलाई जरिवाना हुन्छ भनेको होइन। आज खुलेआम गोकुल बास्कोटालाई हामी चुनौती दिन्छौँ, खुलेआम मिडिया मार्फत। अब देश जहाँ देख्यो त्यहीँ कुटिन्छन् गोकुल बास्कोटा। हिम्मत छ भने ल जेल हालेर देखाउ त। हिजो हामीले एमसिसीको विरोध गर्दै गर्दा, भ्रष्टाचार बढ्यो भन्दै गर्दा धेरै ट्याइ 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 नगर तिमीहरू, अमेरिकाले कासिम सुलेमानी बनाइदेला भने होइन गोकुल बास्कोटाले। कासिम सुलेमानी राष्ट्रका लागि मरेका थिए, राष्ट्रका लागि मारिएका थिए। गोकुल बास्कोटालाई त स्याल मारे जस्तो गर्छन् मान्छेले, कुकुर मारे जस्तो गर्छन्। अब के छ, कुनै अस्तित्व छ गोकुल बास्कोटाको? उही को हो तिमी? यो देशको पैसा लुट्ने को? राष्ट्रवादी युवालाई चाहिँ कासिम सुलेमानी बनाउने धम्की दिने? भ्रष्टाचार बढ्यो आज देखियो नि, आज 5 दिन एक महिना बितेको छैन, हामीले चाहिँ यो भ्रष्टाचार बढ्यो एमसिसीको विरोध गरौँ भन्दाखेरि कासिम सुलेमानी बनाउने धम्की दिएको 2 हप्ता नबित्दै हेर्नुहोस् त गोकुल बास्कोटाको 70 करोडको काण्ड। अनि गोकुल बास्कोटालाई सिंहदरबार र बालुवाटारभित्र बस्न छुट छ, प्रधानमन्त्रीलाई सिंहदरबार र बालुवाटार भित्र बस्न छुट छ। पेवा होइन क्या सिंहदरबार र बालुवाटार। जिते, एकचोटि मत ल्याएर जिते, बारम्बार भ्रष्टाचारीहरूलाई बसिरहनु पर्ने छैन, बसिरहन दिनुपर्छ भन्ने छैन। जोन एफ केनेडी मारिएका थिए, गान्धी मारिएका थिए। युवाहरू आक्रोशित भयो भने, युवाहरूलाई राष्ट्रप्रेम जाग्यो भने यिनीहरूले मृत्युवरण गर्नुपर्ने हुन्छ। म त अझ भन्छु, यदि संवैधानिक तरिकाले जाने हो भने, भोलि विद्रोह नजन्मियोस् भन्ने हो भने, युवाहरूलाई विद्रोही नबनाउने हो भने संविधान संशोधन गरौँ, भ्रष्टाचारीलाई फाँसीको सजाय व्यवस्था गरौँ। ल
हेमराज सर, तपाईँ ननस्टप बोलिरहनु भयो, मैले पछिल्लो पटक रोकिनँ पनि, अब चाहिँ रोकेँ। आजका लागि यति गरौँ कुराकानी, जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। र जो जहाँ हुनुहुन्छ, जता पनि जतिले यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ, कृपया एकचोटि केपी ओली समक्ष पुर्याउन सहयोग गरिदिनु होला। केपी ओलीले सुनुन् श्रद्धापूर्वक, अझै पनि केही बिग्रिएको छैन, भत्किएको छैन, मजाले तपाईँ विष्णु पौडेल र गोकुल बास्कोटालाई कारवाही गर्नुहोस् यदि तपाईँमा इमान र नैतिकता छ भने। होइन भने तपाईँ राजीनामा दिनुहोस्, तपाईँमाथि पनि छानबिन हुनुपर्छ। र यो आवाज केपी ओलीले सुन्न आवश्यक छ। यो देशका युवा जागिसके, we have a believe, हामीसँग विश्वास छ देश एक दिन बन्नेछ। त्यसकारण सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म रहनुभएका जति पनि युवाहरू स्वदेश विदेशमा हुनुहुन्छ, आफ्नो क्षेत्रबाट भ्रष्टाचारको विरोध गरौँ, गलत कुराको विरोध गरौँ, एमसिसीको विरोध गरौँ, राष्ट्रका पक्षमा आवाज बुलन्द पारौँ भन्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद, जय देश।
हस् हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ भ्रष्टाचार विरोधी अभियन्ता त्रिभुवन विश्वविद्यालयका एकजना विद्यार्थी हेमराज थापासँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।